म भित्र र तपाईँहरूभित्र पनि पक्कै त्यस्तै अनुभूति भइरह होला भन्ने विश्वास राखेको छु। त्यसैले मैले भनिरहेको छु, साथ र सहयोगले अगाडि छिटै बढ्न सकिन्छ र आउने दिनहरू अझै अझै स्ट्रङ तरिकाले फाइनेन्सहरू बढ्नेछ भन्ने देखिरहेको छु। त्यसैले फाउन्डेसनको नाम दिनुहोस्, म 1 करोड रुपियाँ डोनेसन दिन चाहन्छु। म त सक्ट भएँ, यस्तो कुन कति चाहिँ पैसा कमाउनु भयो, साधारण व्यक्ति हुनुहुन्थ्यो। मैले भने तपाईँले के किन्नु भएको थियो त्यस्तो? सर तपाईँले भनेर मैले 200 समथिङमा त्यो एनएफएस 10,000 किता किनेछु होइन, त्यो अहिले पनि मसँग छ होइन। तपाईँले 10% भन्नुभएको थियो, तर मलाई थाहा छ म अझै पनि धेरै कमाउँछु। सो म अहिले बेच्छु भने पनि मलाई 2 करोड रुपियाँ प्रफिट हुन्छ होइन। म त्यसमा 1 करोड दिन चाहन्छु। म लिटरली सक्ड भएँ। मात्र 10,000 किता, 10,000 किता भनेको उहाँले जम्मा 20 लाख रुपियाँ लगाउनु भएको थियो, 20, 25, 30 जेसुकै होस्। र त्यो मान्छेले आज 1 करोड रुपियाँ डोनेसनको लागि आँट गर्नुभयो होइन। सो सबै दरिद्र हुन्न जस्तो लाग्छ कहिलेकाहीँ होइन। अस्ति एकजनाले 5,000 रुपियाँ पठाइदिन्छु कति कमायो भनेर भन्दाखेरि म सोचिरहेको थिएँ मान्छे कस्तो, मतलब थरी थरीको मान्छेहरू हुन्छन् होइन। र अर्को कुरा म भन्छु, अलिकति म किरण सरको एउटा कुरालाई काट्छु। सबै फाइनेन्समा सर्किट लगाउन पोसिबल छ, सबै फाइनेन्समा एकै दिन लगातार बार बार, त्यो त प्रुफ गरेको छैन केही फाइनेन्सहरूले, केही फाइनेन्समा लगातार बार बार सर्किट लागिरहेछ नि। किन यहाँ त मलाई बस्न नदिने अवस्था बनाइदिएको थिए 500 रुपियाँ एनएफएस पुगेको बेला थियो नि, याद छ नि, यहीँ केही दिन अगाडिको।
लागिरहेको छ, लागिरहेको छ।
मैले भने सबैभन्दा मलाई स्ट्रङ एनएफएस लाग्छ, तपाईँ किनेर राख्नु होला होइन। म अहिले अर्कोतिर छु तर म आउँछु। अनि होइन दिपेन्द्रले टोपी लगाइदियो 500मा, दिपेन्द्रले टोपी लगाइदियो। यो गर्दै बसिरहेको थिएँ। अनि त्यसपछि कतिवटा दरबारहरू खुले, 60 रुपियाँमा आउँछ होइन, 800 रुपियाँ हुँदाखेरि त एनएफएस बेचिहाल्नुहोस् 72 घन्टामा झरिहाल्छ भनेर हाउसै चलाए यही टपिकहरू राखेर होइन। हामीले कम्तीमा त्यस्ता कुनै पनि एउटा पनि टपिक राखेका छैनौँ आजसम्म होइन। सो यो कुरा के बुझ्नु पर्यो भने तपाईँमा धैर्यता छैन भने लक्ष्मी भनेको कुरा जसमा धैर्यता छ त्यसका आउने चिज हो, सबैका जाने चिज होइन नि। तपाईँको मार्केट यस्तो ठाउँ छ जहाँबाट तपाईँ जो मान्छेसँग पेसेन्स छैन त्यसबाट पेसेन्स मान्छेका होइन त्यो पैसा ट्रान्सफर गर्छ भनेर कतै पढाएको थिएँ मैले, कसले भनेको थियो त्यो पनि याद छैन, तर बोलेको सही कुरा हो, बोलेको एकदम सही हो होइन। अब पेसेन्सै छैन, मलाई त आज 10 रुपियाँ आयो, 20 रुपियाँ आयो, कति साथीहरू भेट्छु मेरो त पक्का हो बाबा 50 रुपियाँ आयो कि बेचिहाल्ने, त्यो पनि अहिले भएको छ बुलमा 50 रुपियाँ, नत्र 5 रुपियाँ 10 रुपियाँको लागि मरिहत्या गर्थे। अब यदि तपाईँ किन्न सक्नुहुन्न भने कम्तीमा नबेच्नुहोस् नि, नबेच्नुहोस्। हेर्नुहोस् त 10-10 हजार किता भयो भने 15वटामै लगाइदिउँला, के भएर 1.5 लाख किता त खानु पर्यो, 15वटामै सर्किट लगाइदिउँला र लाग्छ तपाईँले चाहे पनि नचाहे पनि। र कमजोर कडी निस्किएकै राम्रो मलाई जस्तो लाग्छ है। जसरी अहिले एनएफएस स्ट्रङ भएको छ नि त्यस्तै अरू फाइनेन्स पनि बिस्तारै स्ट्रङ हुँदै जान्छ। जो कमजोर खेलाडीहरू छन् त्यो निस्किँदै जान्छ र मजबुत खेलाडी मात्र बस्दै जान्छ र मजबुत खेलाडीले कहिले आफ्नो कित्ता सस्तोमा फाल्दैन है। धन्यवाद।
त्यो त अहिले पनि त सर यो मार्केट फाइनेन्स बढेको भन्दा 8वटा 10वटा फाइनेन्समा त सर्किट लागिरहेको हुन्थ्यो।
दिपेन्द्र सर, अनि अहिलेको।
अब माथिको टप 10मा सबै 10वटा।